Okay. Hello everyone, I'm Gokul Dahal and I'm connected from Kathmandu, Nepal, and today's session present by the TSS Nepal. म गोकुल दाहाल र आज चाहिँ तपाईँहरू समक्ष कनेक्टेड छु काठमाडौँ नेपालबाट र करिब करिब आज जुन विषयमा हामी डिस्कस गर्न गइरहेको छौँ त्यो बिजनेस अथवा त्यो प्लेटफर्ममा चाहिँ करिब करिब 4-5 महिनादेखि चाहिँ म पनि यसमा वर्क गरिरहेको छु र यही कुराहरू चाहिँ तपाईँहरू समक्ष पनि सेयर गरौँ भन्ने मेन उद्देश्यका साथ चाहिँ यहाँ कनेक्ट भएका छौँ। र म तपाईँहरूलाई ढिला नगरिकन एकदम अलिकति टाइमको पनि ख्याल गर्दै म तपाईँलाई एउटा पिपिटीको माध्यमबाट, एउटा प्रेजेन्टेसनको माध्यमबाट चाहिँ भन्न चाहेँ र प्रेजेन्टेसनको माध्यमबाट चाहिँ देखाउन चाहेँ र सेयर गर्दै त्यो कुरालाई चाहिँ भन्न चाहेँ। सबैभन्दा सुरुमा त तपाईँहरूलाई स्वागत गर्न चाहेँ। आजको जुन प्रेजेन्टेसन छ त्यो मार्फत चाहिँ तपाईँलाई स्वागत गर्न चाहेँ र यो गरेर सुरु गर्नुभन्दा अगाडि मैले केही कुरा भन्न चाहेँ कि for the comfort of those around you kindly silence your phone. सबैभन्दा डिस्ट्र्याक्सनको चाहिँ एउटा माध्यम हो कि सेलफोन हुन्छ। हाम्रो चाहिँ फोन चाहिँ सबैभन्दा बढी डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। यसले गर्दाखेरि र केही समयको लागि यो फोनलाई चाहिँ साइडमा राखिदिनु होला र केही समयसम्म चाहिँ यो फोनबाट अलिकति टाढा भएर, भन्नको मतलब प्रेजेन्टेसन त हेरिरहनु भएको छ, आयो कतिजनाले फोनैमा हेरिरहनु भएको पनि हुनसक्छ र फोनलाई चाहिँ साइलेन्ट राख्नु होला फर कम्फर्ट अलिकति। र एउटा कुरा भन्न चाहेँ कि keep calm and keep your mind open. यदि तपाईँले चाहिँ शान्त भएर सुन्नु होला र प्यारासुटले पनि एउटा उखानै छ, प्यारासुटले पनि त्यति बेला मात्रै काम गर्छ जति बेला यो चाहिँ खुल्ला हुन्छ अथवा खोलिन्छ। भन्नको मतलब माइन्डलाई पनि अलिकति खुल्ला रूपमा छोडियो, अलिकति सिक्नका लागि चाहिँ रेडी भइयो भनेदेखि चाहिँ के हुन्छ, हामी पनि सिक्न सक्छौँ। भएन भनेदेखि भाँडो पानी जतिसुकै आकाशबाट परेको होस् तर भाँडोलाई घोप्ट्याएर राखेको छ भने पानी सबै भाँडाभन्दा बाहिर जान्छ। त्यो भएको कारणले गर्दाखेरि भाँडोलाई अलिकति उँभोपट्टि फर्काएर अथवा खुल्ला तरिकाले चाहिँ हामी सोच्न, शान्त भएर चाहिँ अलिकति सिक्ने मोडमा आयो भने सिक्ने कुरा सिक्न सक्छौँ। र अलिकति मैले भन्न चाहेँ कि do you feel restless in COVID-19? हामीलाई चाहिँ कोभिडले सताएको छ। विगत मेरो कुरा गर्ने हो भने करिब करिब 2 वर्षदेखि लकडाउन भइरहेको छ। यो पिरियडमा कति मान्छेहरूको चाहिँ जब गएको छ, यो पिरियडमा कति मान्छेहरूले चाहिँ आफ्नो गरिराखेको प्रोफेसनबाट चाहिँ हात धुनु परेको छ, साथसाथै इन्कमको कुरा त्यो भयो, साथसाथै कतिजनाले आफन्तहरू गुमाउनु परेको छ। त्यो उखानै छ नि, जोतन लागे सोतन जाने भनेको जसलाई परेको छ उसले मात्रै फिल गर्न सक्छ। कतिले आफ्नो हेल्थ गुमाउनु भएको छ, कतिले आफ्नो प्यारेन्ट्स गुमाउनु भएको छ, बच्चा। साथसाथै यो कोभिडले गर्दाखेरि विभिन्न कुराहरूमा सबैलाई परेसानी आएको छ भनेको सबैलाई समस्या निम्ताएको छ। अब के त, यदि कोभिड चाँडै नै खतम भइदिएदेखि अथवा यो कुरा चाहिँ चाँडै नै समाप्त भइदिएदेखि होइन, म चाहिँ अलिकति केही गर्न सक्थेँ अथवा योभन्दा बेटर चाहिँ केही गर्न सक्थेँ भनेर काहीँ न काहीँ असन्तुष्टि भइराखेको हुनसक्छ। तपाईँलाई पनि भएको हुनसक्छ, मलाई पनि ओभियसली नै भएको छ। कहिलेकाहीँ यो चाहिँ अब यो लकडाउनको मचमच चाहिँ खतम भइदिएदेखि अलिकति फ्रिली घुम्न जान पाइन्थ्यो, कति साथीहरूको काम रोकिएको छ, पर्सनली रूपमा कति कामहरू रोकिएको छ, अलिकति बाहिर खुल्ला सास पनि लिउँ जस्तो अनुभव चाहिँ अलिकति घोटन जस्तो भइरहेको अवस्था छ। र एउटा कुरा गर्न चाहेँ, we have change everything around us in last 10 years. पछिल्लो 10 वर्षमा हामीले सबै थोक चेन्ज गऱ्यौँ। पछिल्लो 10 वर्षमा हामीले सबै थोक चेन्ज गऱ्यौँ। लाइक घरको टिभी होस्, चाहे फोन होस्, चाहे बाइक होस्, चाहे चाहिँ हाम्रो हेयर स्टाइल होस्, चाहे त्यो दारी काट्ने स्टाइल होस्, चाहे त्यो हाम्रो हेयर स्टाइलदेखि लिएर ल्यापटप, कम्प्युटर, घडीदेखि लिएर हाम्रो डायरी पेन सबै थोक चाहिँ हामीले चेन्ज गऱ्यौँ। हाम्रो खाने तरिका होस् या खानाको आइटम होस्, भनेको हिजोको दिनमा जस्तो युज गर्थ्यौँ 10 वर्ष अगाडि, त्यो ठ्याक्कै अहिले चाहिँ त्यो युज गर्दैनौँ। हिजोसम्म किप्याड मोबाइल युज गर्थ्यौँ भने आज सबैको हातमा चाहिँ स्मार्टफोन छ। हिजो एउटा स्प्लेन्डर बाइक कसैले चेन्ज गरेर चढेर हिँड्थ्यौँ भनेदेखि आजको दिनमा हामी कम्तीमा अपग्रेड भएर चाहिँ कुनै अर्को नयाँ मोडलको 200 सिसी अथवा 300 सिसीको अर्को बाइक चाहिँ चढेर हिँडिरहेका छौँ। हिजो हेयर स्टाइल जस्तो त्यो तेरे नामको जस्तो कपाल कोरेर हिँड्थ्यौँ भने आज हेयर स्टाइलमा पनि चेन्ज आएको छ। भनेको यावत कुराहरूमा हामीले सम्पूर्ण कुराहरूमा चेन्ज गरौँ, एक्सेप्ट एउटा कुरामा चेन्ज गरेनौँ, त्यो कुरा it's time to change our way of earning. भनेको हामीले कमाइको तरिका चाहिँ बदल्दैनौँ। भनेको हाम्रो सोसाइटीमा, हाम्रो फ्यामिलीमा, हाम्रो परिवारमा जुन तरिकाले चाहिँ अर्निङ गरिरहेका थियौँ, जुन तरिकाले पैसा आइरहेको थियो, त्यही तरिका मात्रै हामीले अपनायौँ। भनेको हिजोको दिनमा ग्रान्ड फादर, ग्रान्ड मदर अथवा प्यारेन्ट्सहरू चाहिँ जुन पेसामा आबद्ध हुनुहुन्थ्यो, हाम्रो लगाव पनि त्यतातिर भयो। भनेको एउटा घरमा, प्रहरीको घरमा, एउटा सुरक्षा फोर्सको घरमा एउटा सुरक्षा फोर्सै मेन्टालिटी हुन्छ। एउटा बिजनेसको मेनको घरमा पनि एउटा बिजनेस जस्तै मेन्टालिटी हुन्छ। एउटा टिचर अथवा एउटा शिक्षक सेवा लोकसेवा आयोगतिर भिन्डेको घरको मेन्टालिटी पनि के हुन्छ, त्यतैतिर मात्रै हुन्छ। भनेको हामी जुन परिवारमा जे खालको ट्रेडिसन छ, जुन खालको चाहिँ एउटा इन्भाइरोमेन्ट छ, त्यतैतिर फोकस भयौँ। भनेको हामीले त्योभन्दा बाहिर आएर सोचेनौँ, अरूतिरबाट पनि इन्कम सोर्स हुन्छ, अरूतिरबाट पनि इन्कम जेनेरेट गर्न सकिन्छ। आजको सेन्चुरी भनेको 21st century हो, यहाँबाट पनि अरूतिरबाट पनि इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने कुराहरू सोचेनौँ। र I think मलाई लाग्छ this is the right time, it's the time to change, र यो नै राइट टाइम हो चेन्ज गर्नको लागि। र एउटा कुरा, do you think there will be a way to make our life better? के तपाईँलाई लाग्छ कि हाम्रो लाइफलाई चाहिँ बेटर बनाउनको लागि कुनै एउटा त्यस्तो प्लेटफर्म छ अथवा कुनै एउटा त्यस्तो सिस्टम छ? र भन्न चाहे welcome in TSS, team Sonu शर्मामा स्वागत छ तपाईँहरूलाई। जुन चाहिँ तपाईँले पिपिटीमा पनि देखिरहनु भएको थियो, सुरुमा स्क्रिनमा पनि प्ले भइरहेको थियो, टिएसएस नेपाल प्रेजेन्ट भनेर चाहिँ एउटा देखाइरहेको थियो। त्यस्तै तपाईँलाई भन्न चाहे टिम सोनु शर्मामा यहाँहरूलाई स्वागत छ। अब के हो त टिम सोनु शर्मा, तपाईँ जिज्ञासा पनि हुनसक्छ। Who we are, म भन्न चाहेँ कि team Sonu Sharma is a group of people who are committed to helping people to succeed and make a luxury lifestyle. भनेको एउटा ग्रुप अफ पिपुल हो, एउटा मान्छेहरूको चाहिँ समूह हो जुन चाहिँ कमिटेड छ कि मान्छेहरूलाई हेल्प गर्नको लागि, साथसाथै उनीहरूलाई सक्सेसफुल बनाउनको लागि अथवा उनीहरूलाई चाहिँ एउटा स्किल अथवा माइन्डसेट दिँदै चाहिँ उनीहरूको लाइफ स्टाइलमा सुधार गर्नको लागि। पिपुल हेल्पिङ पिपुल एउटै मात्रै स्लोगन हो कि मान्छेले मात्रै मान्छेलाई सहयोग गर्न सकिन्छ, मान्छेबाट नै सहयोग चाहिँ प्राप्त हुन्छ, अरू कसैबाट पनि सहयोग प्राप्त हुँदैन। त्यस्तै गरेर मैले भन्न चाहेँ फाउन्डर अफ the TSS को हो त? मिस्टर सोनु शर्मा सर। यदि तपाईँहरूको नाम जान पहिचान नाम हुनसक्छ मिस्टर सोनु शर्मा सर, काहीँ न काहीँ हाम्रो फोनमा बजेको, काहीँ न काहीँ हाम्रो टिकटकमा, काहीँ न काहीँ हाम्रो युट्युबमा, काहीँ न काहीँ फेसबुकमा, चाहे त्यो सोसल मिडिया जुनसुकै प्लेटफर्ममा हो, काहीँ न काहीँ हामीले सुनेको आवाज हुनसक्छ, मोटिभेसनल भिडियोहरू सुनेको हामीले सुनेको हुनसक्छ, अथवा हामीले चाहिँ उहाँको भोइस सुनेको हुनसक्छ, अथवा उहाँहरूको लाइनबाट चाहिँ हामी इन्सपायर भएको हुनसक्छ। उहाँ नै हो फाउन्डर अफ टिएसएसको चाहिँ फाउन्डर हो। र अलिकति भन्न चाहे टिएसएसको बारेमा, started TSS approx 1.5 years ago, करिब करिब 1.5 वर्ष अगाडि सुरुवात भएको थियो यो टिमको 2019 सेप्टेम्बरमा। र एउटै मात्र एम थियो कि स्किल सेट र माइन्ड सेट के को लागि, एन्टरप्रेनरको लागि। भनेको only one of the aim, skill set and mindset of an entrepreneur to the youth. युथहरूलाई चाहिँ एउटा एन्टरप्रेनरको रूपमा, एउटा उद्यमीको रूपमा, एउटा चाहिँ एन्टरप्रेनरको माइन्डसेट दिनको लागि, स्किल सेट दिनको लागि चाहिँ एउटा स्थापना भएको ग्रुप थियो। र यसैको थ्रुबाट चाहिँ ग्लोबल्ली रूपमा चाहिँ चेन्जिङ थाउजन्ड अफ लाइफ चाहिँ युथहरूको चाहिँ चेन्ज भएको छ। र त्यसै साथसाथै फाइनेन्सियल फ्रिडम, यहाँ चाहिँ काम गरेर फाइनेन्सियल्ली रूपमा फ्री बनाउने एउटा चान्स पनि थियो। र I have seen massive change in network and network, भनेको उनीहरूको चाहिँ साथी सङ्गति, उनीहरूको चाहिँ इन्कममा पनि यो प्लेटफर्मबाट चाहिँ चेन्ज आएको थियो। Mister Sonu Sharma sir is the founder of Dynamic India Group, साथसाथै successful entrepreneur, successful business consultant, successful author. उहाँले लेखेको दुईटा बुक पनि छ, प्रेरित मिसन पर अग्रसर भन्ने पनि सक्सेसफुल बेस्ट सेलिङ बुकहरू पनि पर्न आउँछ। सायद उहाँको बारेमा धेरै इन्ट्रो दिने जरुरत पनि छैन। र भन्न चाहे कि सोसल मिडियामा आज गएर हेऱ्यौँ भने करिब करिब 7 मिलियन भन्दा पनि बढी मान्छेहरूले फलो गरेको एउटा युट्युब च्यानल छ। करिब करिब 1 बिलियन, 100 करोड मान्छेहरूले चाहिँ सोसल मिडियाको थ्रुबाट उहाँलाई सुनिसकेका छन्। र हेर्ने हो भनेदेखि युट्युबमा 8 मिलियन, करिब करिब फेसबुकमा 7 मिलियन, करिब करिब ट्विटरमा 42K र इन्स्टाग्राममा 1.1, करिब करिब 2 मिलियन जति अहिले सब्सक्राइबरहरू छन्। भनेको यो देखाउनुको एउटै मात्रै मकसद हो कि कुनै मान्छेलाई तब मात्र फलो गरिन्छ जब त्योबाट चाहिँ आफ्नो लाइफमा अथवा हाम्रो जीवनमा चाहिँ केही भ्यालु एड हुन्छ। कोही पनि मान्छेले कोही पनि लिडरलाई अथवा कोही पनि पर्सनलाई यत्तिकै फलो गर्दैन, भनेको केही न केही प्रफिट हुन्छ त्यहाँबाट अथवा केही न केही हामीलाई चाहिँ बेनिफिट हुन्छ भने त्यो च्यानललाई हामीले सब्सक्राइब गर्छौँ अथवा त्यो पर्सनको चाहिँ हामीले फलो गर्छौँ। साथसाथै उहाँलाई हेर्ने हो भने awarded by one of the most prestigious award Atal सम्मानबाट पनि सम्मानित गरिएको थियो। र यो सब त ठिक छ, टिएसएसको बारेमा भयो। अब लाग्छ होला कि मेन मुद्दाको काम के हो, मेन कामको कुरो के हो।
भन्नको मतलब म त्यसैमा जाँदैछु, एकैचोटि सबै कुरा भनिहाल्नु भन्दा पनि बिस्तारै बिस्तारै भन्दाखेरि सहज रूपमा बुझिन्छ अथवा सहज रूपमा चाहिँ त्यसलाई अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ। र हाम्रो एउटा लाइफमा एउटै मात्रै कुरा हुन्छ, हाम्रो चाहिँ सपना हुन्छ कि एउटा देश विदेश घुमाउँ अथवा चाहिँ हाम्रो एउटा आफ्नै कार होस् अथवा आफ्नै भेहिकल होस्, आफ्नै बस्ने घर होस्, अथवा फाइनेन्सियली रूपमा चाहिँ हामीलाई दिक्कत नहोस्, हामीलाई चाहिँ समस्या नहोस्, भनेको फाइनेन्सियली रूपमा चाहिँ फ्री होस्। यिनै चार पाँचवटा कुराहरूको चाहिँ ड्रिम गरिन्छ। कम्तीमा यही कुराहरूको चाहिँ दिमागमा घुमिराखेको हुन्छ हरेक बेला। यसैको लागि चाहिँ पैसा चाहिरहेको हुन्छ, सबै कुराहरू पुरा गर्नको लागि चाहिँ पैसा चाहिरहेको हुन्छ र फाइनेन्सियली फ्री भयो भने सबै कुराहरू चाहिँ पोसिबल हुन्छ। अब के हुन्छ भनेको हाम्रो मतलब समय ठुलो हुन्छ, ड्रिम चाहिँ, ड्रिम सर्कल चाहिँ कहीँ न कहीँ ठुलो हुन्छ, तर हाम्रो इन्कम हुन्छ सानो। र त्यसको लागि के गर्छौँ, हाम्रो ड्रिमलाई चाहिँ घटाएर, हाम्रो एक्सपेन्सलाई चाहिँ घटाएर हाम्रो इन्कम बराबर ल्याउँछौँ र भन्छौँ income is equal to expense, life त ठिक चलिरहेको छ। तर कहीँ न कहीँ के गर्छौँ, हामी कतै सपिङ मलमा घुम्न गयौँ अथवा हामी कतै चाहिँ मलहरूमा घुम्न गयौँ, सपिङ गर्न गयौँ, एउटा सर्ट हेर्छौँ, प्राइस ट्याग हुन्छ कम्तीमा 5-6 हजारको ट्याग हुन्छ, त्यसको ट्याग हेर्न साथ हामी छोड्छौँ र 500को लिएर आउँछौँ। मन त 5000को परेको थियो, तर के गर्यौँ, 500को सर्ट उठाएर लिएर आयौँ। भन्नको मतलब हामीले हाम्रो ड्रिममा त कम्प्रोमाइज गऱ्यौँ नि त, अकर्डिङ टु our income. त्यो एउटा उखानै छ, जित्नी चादर उतना पेर, भनेको जति जति चाहिँ आफ्नो ओढ्ने छ त्यो अनुसारको मात्रै खुट्टा पसार्नुपर्छ। तर कसैले भन्दैन खुल्ला तरिकाले सुत, सानो भयो भने ओढ्ने ठुलो गर भनेर कसैले पनि भन्दैन। त्यो भएकोले गर्दाखेरि यदि instead of killing our dreams due to income, increase our income to live our dream life, भनेको हामीले हाम्रो इन्कममा इन्क्रिज गऱ्यौँ भने त एक्सपेन्स त्यत्तिकै खर्च चाहिँ इन्कमको घेराभन्दा कम परिहाल्छ नि त, इन्कमको घेराभित्र आइहाल्छ नि त। र हामीले सुनेको हुन्छौँ how much in a month भनेको एउटा कुरा सम्झाउन चाहेँ, हामीले हजुरबा अथवा हाम्रो बुवा मम्मी अथवा हाम्रो चाहिँ अलिकति ग्रेन्ड प्यारेन्ट्सहरू जो चाहिँ 10-15 सालको कुरा गर्नुहुन्छ, राणा शासन सालको तिरको कुरा गर्नुहुन्छ भने उहाँहरूबाट सुन्थ्यौँ कि 5-10 रुपियाँ भयो भने त्यो बेलामा खर्च चल्थ्यो है नानी हो, अलिक बचत गर्ने गर, त्यतिखेर 5 रुपियाँ मैले यो काम गरेको, 1 रुपियाँले यो काम गरेको, 4 आना रुपियाँमा यो आउँथ्यो, 4 आनी 8 आनी 5 पैसे गाई पैसेमा यस्तो यस्तो हुन्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। त्यही कुरा 2040 सालतिर आउँदाखेरि पनि 100 रुपियाँले मैले यो यो काम गरेँ, यस्तो यस्तो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यही एउटा सामान्य परिवारको आजका दिनमा खर्च आइपुग्दा हेर्नु 2070 सालतिर अथवा अब आउने 2080 सालकोतिर कुरा गरौँ, करिब करिब एउटा फ्यामिली भनेको कम्तीमा 3-4 जनाको सदस्य हुन्छ फ्यामिलीमा, 4-5 जना मिलेर एउटा फ्यामिली बन्छ भनेको 4-5 जनाको पर्सनल खर्च निकाल्ने हो भने पनि 5-10 हजार 5-10 हजार गर्ने हो भने नि 50,000 भयो अथवा 25,000 भयो। मानिलिउँ 5 जना छन्, 5-5 हजारको खर्च रेसियो राखौँ, 25,000 नर्मल खर्च आयो। अब घरको खर्च छुट्टै, त्यसमाथि अब केटाकेटीहरू पढाउनु पर्यो, सानो बालबच्चा छ भने आजको दिनमा मन्टेश्वरीको फी हेर्नुभयो भने 30-40 हजार छ, अथवा नभए पनि सानोमा पनि 10,000को फी छ मन्थली। त्यस्तै गरेर कोही बच्चालाई चाहिँ कलेज एडमिसन गराउनु पर्ने भयो अथवा स्कुलमा एडमिसन, उसको सारा खर्च ड्रेसदेखि लिएर, त्यस्तै गरेर अब बच्चाहरू बिरामी हुन्छ, हामी पनि बिरामी हुन्छौँ, बुवा आमा बिरामी हुनुहुन्छ अथवा घरमा भएकोलाई बिरामी आउन सक्छ, कोभिड जस्तो सिचुएसन आउन सक्छ, बसेर खानुपर्ने अवस्था सिचुएसन आउन सक्छ, अथवा चाहिँ बाहिर घुम्न जाँदाखेरि इन्टरटेनमेन्टमा खर्च हुन्छ, टिभीको रिचार्ज, मोबाइलको रिचार्ज, नेटको रिचार्ज, त्यस्तै गरेर घरमा चाहिने इसेन्सियल किचनको खर्च, औषधि उपचार, मेडिकल सम्पूर्ण खर्च गर्दाखेरि करिब करिब 1 लाख रुपियाँले पनि धान्न गाह्रो गाह्रो हुन्छ। अब आउने समयमा हेर्दै जानु, अब आउने समयमा 1 लाख रुपियाँले पनि, 1 लाखले पनि घरको खर्च धान्नलाई धेरै समस्या पर्छ। अब के गर्न सकिन्छ त? What you have decided to do? यदि करियर चुज गर्ने बेला भएको छ अथवा करियर चाहिँ जुन करियरबाट म सेटिस्फाई छुइनँ भने अब के गर्न सकिन्छ त? अर्निङ गर्नको लागि एउटा विकल्प हुनसक्छ जब। जबबाट पनि एउटा अर्निङ गर्न सकिन्छ। अर्को हुन्छ फ्यामिली बिजनेस। यदि बिजनेसम्यान छ भने घरमा अथवा फ्यामिलीको कुनै बिजनेस छ भने त्यसैलाई एक्सपान्ड गर्न पनि सकिन्छ। अर्को हुन्छ आफ्नै बिजनेस सुरु गर्न सकिन्छ। अब गर्नुहोस्, जबबाट त्यो लाइफ स्टाइल त पुरा हुन सकिँदैन। सिम्पल मेरो लाइफ कस्तो हुन्छ, 50 वर्ष पछाडि मेरो लाइफ कस्तो हुन्छ अथवा 20 वर्ष पछाडि मेरो लाइफ स्टाइल कस्तो हुन्छ भने छिर्दै गर्दा ध्यान दिनुको त्यो करियरको टपमा को छ। यदि तपाईँ टिचिङको फिल्डमा छिर्दै हुनुहुन्छ भने सिम्पल 20 वर्षदेखि एउटा टिचिङ प्रोफेसनमा काम गरिरहेको मान्छेको लाइफ स्टाइल हेर्नु, तपाईँको पनि 20 वर्ष पछाडि गएर त्यही लाइफ स्टाइल हुनेवाला छ। यदि लोकसेवा दिँदै हुनुहुन्छ भने लोकसेवा पास गरेको कर्मचारीको लाइफ स्टाइल हेर्नु, 20 वर्ष पछाडि गएर तपाईँको पनि लाइफ स्टाइल त्यही किसिमको हुनेवाला छ।
एउटा राजनीति गर्दै गरेको, पोलिटिक्स गर्दै गरेको मान्छेको लाइफ स्टाइल हेर्नु र आजको दिनमा तपाईँ पोलिटिक्समा इन्टर गर्दै हुनुहुन्छ र सक्सेसफुल हुनुभयो भने 20 वर्ष पछाडि उहाँको सिम्पल उसलाई हेर्नु, तपाईँको लाइफ स्टाइल पनि त्यही हुन्छ। र बिजनेस गर्दाखेरि पनि आज बिजनेसमा इन्टर गर्दै हुनुहुन्छ र बिजनेसमा सक्सेस भएको मान्छे, जुन फिल्ड तपाईँले थाल्दै हुनुहुन्छ त्यो फिल्डमा सक्सेस भएको मान्छे हेर्नु, 20 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि, अब आउने केही वर्ष पछाडि तपाईँको लाइफ स्टाइल पनि उसको बराबर नै हुन्छ। र एउटा ORF को रिपोर्ट छ, त्यहाँनिर चाहिँ अविनाश झा भन्ने एउटा सर हुनुहुन्छ, उहाँले चाहिँ ओभरसर रिसर्च फाउन्डेसनमा एउटा रिपोर्ट निकालेर दिने काम गर्थ्यो। कोभिडको बेलामा एउटा रिपोर्ट निकालेको थियो, गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ unemployment remains the biggest challenge for Nepal. नेपालको लागि चाहिँ एउटा बिगेस्ट च्यालेन्ज हो अनइम्प्लोइमेन्ट, बेरोजगारीले विकराल समस्या लिँदैछ, विकराल रूप लिँदैछ। र यो बिचमा, कोभिडको बिचमा, यो पेन्डामिकको बेलामा 67% job are dead in due to the COVID. कोभिडको कारणले 67% जब गयो। हेर्नु हस्पिटालिटीको सेक्टर हेर्नु, एउटा टुरिज्मको सेक्टर हेर्नु, अभाएसनको सेक्टर हेर्नु, सम्पूर्ण कुराहरू के भयो, बन्द भयो र 67% जब गएको छ यो कोभिडको बिचमा। तर कोभिडको बेलामा जब गएको छ भन्नु मतलब यो होइन कि सबै इन्डस्ट्रीहरू चाहिँ इफेक्ट भयो, सबै इन्डस्ट्री इफेक्ट भएको छैन। Some industries are growing in the world, केही इन्डस्ट्रीहरू ग्रो गरिरहेका छन् वर्ल्डमा। भन्नको मतलब कुन कुन इन्डस्ट्रीले ग्रो गर त? आजको दिनमा एजुकेसन सेक्टर हेर्नु, जुन जुन प्लेटफर्ममा जसरी चाहिँ फिजिकल क्लासहरू हुन्थ्यो आज डिजिटली त्यसरी नै क्लासहरू भइरहेको छ। चाहे त्यो लोकसेवाको क्लासहरू होस्, चाहे त्यो चाहिँ घरमा बच्चाहरूको चाहिँ 9-10 को चाहिँ स्कुल लेभलको होस्, चाहे त्यो कलेज लेभलको होस्, चाहे जुनसुकै क्लास पनि के भयो आज डिजिटली रूपमा चाहिँ सिफ्ट भयो। कसले सोचेको थियो र जुम एप्लिकेसन आउँछ, जुम एप्लिकेसनबाट चाहिँ सबै कुरा सम्भव हुन्छ भनेर। आज तपाईँ कहीँ बसेर काठमाडौँमा अथवा इन्डियामा बसेर अथवा चाहिँ विश्वको जुनसुकै ठाउँमा बसेर पनि इजिली रूपमा चाहिँ हामी कनेक्ट भएर कुरा गर्न सक्छौँ। एउटा एजुकेसन सेक्टरले ग्रो गर्यो। त्यस्तै गरेर हेल्थ एन्ड वेलनेस, आज कोभिडको भ्याक्सिन बनाउने कम्पनीहरू हेर्नु, मास्क बनाउने, सेनिटाइजर, हेल्थ सप्लिमेन्ट, सम्पूर्ण कुराहरू के भयो। हेल्थ सेक्टर आज कसैले पनि इमेजिन गरेको थिएन कि हेल्थ सेक्टरले 200% चाहिँ ग्रो लिन्छ भनेर, ग्रो गर्छ भनेर कसैले पनि सोचेको थिएन। र त्यस्तै गरेर आज स्टक मार्केटले पनि ग्रो गरिरहेको छ। नेपालीमा एउटा उखानै छ नि, एउटा खाल्डो पुर्नलाई अर्कोतिर खाल्डो खन्नै पर्छ, अर्कोतिरको माटो तासेर हालेर मात्रै त्यो खाल्डो पुरिन्छ, भनेकोतिर अर्को खाल्डो पर्छ पर्छ। कोभिडले सारा इन्डस्ट्रीहरू जस्तै टुरिज्म, अभाएसन, त्यस्तै गरेर हस्पिटालिटी, विभिन्न सेक्टरहरूलाई चाहिँ एफेक्ट गर्यो। तर health industry, education sector, stock market तिनीहरूलाई चाहिँ के भयो, झन् मलजल पुर्यायो। यो इन्डस्ट्रीबाट चाहिँ ग्रो गर्नलाई धेरै मान्छेहरूले ग्रो गरेका छन् अथवा यो इन्डस्ट्रीको पोटेन्सियल चाहिँ बढेर गयो वात्तै। हिजोको दिनमा हेर्नु, यहाँनिर हेर्न सकिन्छ न्युज पेपर, कतिजना मान्छेहरूले न्युज पेपर पढ्थे हिजोको दिनमा, घर घरमा ढोका ढोकामा न्युज पेपर आएर फाल्थ्यो। आज कसले सोचेको थियो मोबाइल एप्लिकेसन आउँछ, मोबाइल एप्लिकेसनमा चाहिँ सबै न्युजहरू चाहिँ अपडेट हुन्छ, फेसबुक एकछिन खोल्छु, न्युज पोर्टल एकछिन खोल्छु, सबै कुरा मोबाइलबाट सम्भव हुन्छ। कसले सोचेको थियो र? आज बिस्तारै प्रत्येकको हातमा टिभी छ। हिजोको दिनमा वर्ल्ड कप आउँदा अथवा हिजोको दिनमा युरो कप आउँदा अथवा हिजोको दिनमा चाहिँ कुनै पनि एउटा गेमहरू हुँदाखेरि हामी के गर्थ्यौँ, टिभीमा बसेर चाहिँ टिभीको अगाडि टिभी राखेर चाहिँ पछाडि बसेर चाहिँ हामी हेरिराखेको हुन्थ्यौँ। सिरियल आयो अथवा कुनै मेरी बादशाही आयो, जुनसुकै आउँदाखेरि पनि के गर्थ्यौँ, हामी हात बाँधेर फ्यामिलीको पछाडि बसेर अगाडि एउटा ठुलो टिभी राखेर चाहिँ हेरिराखेको हुन्थ्यौँ। तर आज मार्केटबाट बिस्तारै तिनीहरू चाहिँ आउट हुँदैछ। किन? युट्युब आयो, सबैको हातमा टिभी छ, सबैको हातमा एन्ड्रोइड फोन छ, त्यहीँबाट चाहिँ के हुन्छ, इन्टरनेटको पहुँचमा सबै छन्, त्यहीँबाट चाहिँ आफ्नो मोबाइलमा चाहिँ हेरिसकेपछि जसरी मन लाग्छ त्यसरी हेर्न सक्छौँ। भनेको यी मार्केटबाट बिस्तारै आउट हुँदैछन्। कुनै इन्डस्ट्री ग्रो गर्दैछ भन्नुको मतलब कुनै इन्डस्ट्री मार्केटबाट आउट हुँदैछ, कुनैले जे कर्भ बनाउँदैछ, कुनैले यल कर्भ बनाउँदैछ। त्यस्तै गरेर मनी एक्सचेन्जरहरू हिजो कत्रा चल्थे मनी एक्सचेन्जरहरू, आजको दिनमा तपाईँ सिम्पली डिजिटल्ली पे गर्न सक्नुहुन्छ, जहाँसुकै पनि डिजिटली पे गर्न सक्नुहुन्छ। जुनसुकै एटिएमबाट पनि आफूलाई चाहिएको करेन्सी बाहिर गएर यदि तपाईँले विदेश जाँदै हुनुहुन्छ या अथवा कुनै एउटा देश भिजिट गर्दै हुनुहुन्छ, सिम्पली आफ्नो एटिएम कार्डबाट, नेपाली एटिएम कार्ड प्रयोग गरेर अथवा आई कार्डहरू प्रयोग गरेर पनि मनी विथड्र गर्न सक्नुहुन्छ। भनेको मनी एक्सचेन्जको पनि जरुरत भएन। भनेको आजको कसले सोचेको थियो युट्युबले यत्रो ठुलो प्लेटफर्म बन्छ भनेर, अथवा चाहिँ आजको दिनमा कसले सोचेको थियो दराजले पनि यत्रो धेरै ग्रो गर्छ अथवा अमेजनले यत्रो धेरै ग्रो गर्छ, अलिबाबाले यत्रो ग्रो गर्छ। हिजोको दिनमा के गर्थ्यो, एउटा घटना सुनाऊ। हिजोको दिनमा हामीले मेल गर्नु पर्थ्यो, काहीँ न काहीँ अफिसियल्ली रूपमा हामी चाहिँ काहीँ अनुपस्थित भयौँ अब अथवा अफिसियल्ली रूपमा कुनै कुरा चाहिँ प्रेजेन्ट गर्नु पर्यो भने मेल गर्थ्यौँ, डियर सर, सब्जेक्ट हाल्नु पर्यो, टु लेख्नु पर्यो, त्यस पछाडि डियर सर अनि आफ्नै फर्मेट हुन्थ्यो मेलको, तल your sincerely भनेर चाहिँ नाम लेखेर पठाउनु पर्थ्यो। आजको दिनमा वाट्सएप, आजको दिनमा Messenger, sir due to this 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 I am not able to present today in the office, so please consider it भनेर चाहिँ सिम्पल मेसेज ड्रप गरिदियो, सक्यो। आजको दिनमा कुनै इन्डस्ट्री चाहिँ ग्रो गर्दैछ, कुनै इन्डस्ट्री मार्केटबाट आउट हुँदैछ। अब सम्झिनु, आउट हुँदै गरेको इन्डस्ट्रीमा पस्यो, इन्टर गरियो भने के हुन्छ? अभियसली डुब्ने चान्स धेरै हुन्छ। तर आज जुन इन्डस्ट्रीले ग्रो गर्दैछ त्यसमा चाहिँ एउटा मान्यौँ एउटा बसको गति चाहिँ 70 छ, 70 स्पिडमा बस कुदिरहेको छ, बस ड्राइभ भइरहेको छ, हामी बसको भित्र छौँ भने अभियसली के हुन्छ? हाम्रो पनि स्पिड 70 नै हुन्छ। त्यो भएर मार्केटमा जुन इन्डस्ट्रीले ग्रो गर्दैछ त्यो इन्डस्ट्रीलाई ग्र्याब गर्न सक्यौँ भने ओभियसली हाम्रो ग्रोथ पनि निश्चित हुन्छ। र अन्टरप्रेनरसिप इन अ फ्युचर के छ त? अन्टरप्रेनरसिपको भविष्य, a person who set up a business or business taking on financial risks in the hope of profit भनेको प्रोफिटको आशमा यदि कुनै आफ्नो चाहिँ फाइनेन्सियल पेन लिन्छ अथवा फाइनेन्सियल रिस्क लिएर कुनै काम गर्छ भने त्यसलाई अन्टरप्रेनर भनिन्छ। र के छ त यसको फ्युचर नेपालमा इन फ्युचर? र भन्न चाहेँ कि एउटा टाइम मनी कन्सेप्ट भन्न चाहेँ, एउटा बुक पढाएको थिएँ मैले, रिच ड्याड पुवर ड्याड भन्ने, रोबर्ट टी कियोसाकीले लेखेको बुक हो। ओभियसली तपाईँले पनि नाम सुन्नु भएको होला। जस्तै त्यहाँ भनेको छ टाइम मनी कन्सेप्ट, ESBI क्वाड्रेन्टको बारेमा सम्झाएको छ। वर्ल्डमा चार तरिकाले पैसा रोटेसन हुन्छ भनेर चाहिँ भनेको छ। वर्ल्डमा चार तरिकाले पैसा रोटेसन कसरी? एउटा कि त मान्छेले जब गर्छ, इम्प्लोइ हुन्छ, जब गर्छ, त्यहाँबाट पैसा आउँछ। अर्को हुन्छ सेल्फ इम्प्लोइ हुन्छ, आफ्नै जब गर्छ। भन्नको मतलब यदि डक्टर पास गर्यो, डक्टर पास गरेर जबमा जान्छ भने ऊ के भयो? इम्प्लोइ भयो। तर आफूले डक्टर पास गरिसकेपछि, एमबिबिएस गरेपछि, एमडी गरेपछि एउटा आफ्नै चाहिँ क्लिनिक सञ्चालन, क्लिनिक रन गरिरहेको छ भने के भयो? क्लिनिक चाहिँ उसको सेल्फ इम्प्लोइड भयो चाहिँ। अर्को हुन्छ बिजनेस ओनर, एउटा सिस्टम क्रिएट गरिदिन्छ र त्यो सिस्टमले चाहिँ उसको लागि काम गर्छ। आजको दिनमा विनोद चौधरीलाई हेर्नु, डिकेश मल्होत्रालाई हेर्नु, होइन, राजेन्द्र खेतानलाई हेर्नु, के भयो? यिनीहरूले आफ्नो सेटअप गरेका छन्, बिजनेस सेटअप गरेका छन्, जहाँबाट चाहिँ यिनीहरूले इन्कम जेनेरेट गर्छन्। उनीहरू फिजिकल्ली रूपमा प्रेजेन्ट भए पनि नभए पनि के हुन्छ? पैसा जेनेरेट गरेर दिइराखेको हुन्छ। तर सेल्फ इम्प्लोइडलाई भन्नु, डक्टरले आफ्नो क्लिनिक खोलेको छ, कतिन्जेलसम्म काम हुन्छ? जबसम्म आफ्नो सटर खोलेर बस्छ उसले। ल परिवारसँग घुम्न उसँग पैसा त हुन्छ, तर के हुन्छ, फ्यामिलीसँग जस्तै टुर जान मन लाग्यो, फ्यामिलीसँग चाहिँ नर्वे घुम्न जान मन लाग्यो, मानिलियो फ्रान्स घुम्न जान मन लाग्यो, सबैलाई पठाउन सक्छ तर आफू फिजिकल्ली रूपमा जान सक्दैन। किन? किनकि ऊ गयो भने त सँगसँगै इन्कम पनि बन्द भयो नि त। ल गयो अरे मानिलिउँ एक महिनाको लागि बिदा लिएर गयो, तर इन्कम एक महिनासम्म त जेनेरेट भएन नि। तर आजको दिनमा बिजनेस चौधरीहरूलाई अथवा जसले चाहिँ बिजनेस सेटअप गरेछ उनीहरूले बन्द गरेर गयो भने पनि के हुन्छ? इन्कम चाहिँ जेनेरेट भइरहेको हुन्छ। अर्को हुन्छ इन्भेस्टर। आजको दिनमा मनी वर्क्स फर देम, पैसाले चाहिँ उनीहरूको लागि काम गरिरहेको हुन्छ। फिजिकल्ली रूपमा काम गर्न सक्दैनन् उनीहरू, काम गर्दैनन्, तर पैसा इन्भेस्ट गरिदिएका हुन्छन्। जुन पैसा लगानी गरिदिएका हुन्छन् त्यही पैसाले प्रफिट बनाएर दिन्छ। जस्तै बिल गेट्सहरू हेर्नु, यिनीहरू के हुन्? बिल गेट्स, त्यस्तै गरेर हाम्रो चाहिँ अर्को मानि जति पनि हाम्रो बिलिनियरहरू छन्, इलोन मस्कदेखि लिएर हाम्रो चाहिँ जेफ बेजोस, त्यस्तै गरेर वारेन बफेट, यिनीहरू चाहिँ के, मार्क जुकरबर्ग, के हुन् यिनीहरू भन्दाखेरि इन्भेस्टरहरू हुन्। जुनसुकै सेक्टरमा लगानी गर्छन् यिनीहरूले र के गर्छन्, लगानी गरेको पैसाले चाहिँ उनीहरूलाई पैसा जेनेरेट गरेर दिइरहेको हुन्छ। र मजाको कुरा यो पढिरहँदाखेरि मजाको कुरा यहाँ के छ त, त्यस्तो आश्चर्यको कुरा, आश्चर्यको त कुरा केही पनि छैन। वर्ल्डको 95% पैसा कोसँग छ त? बिजनेस ओनर र इन्भेस्टरसँग छन्। भनेको बिलिनियर मान्छेहरू कति छन्? 2300, 2400, 3000, हार्डली 5000 भनिदिउँ, 5000 पनि छैनन्, 2300, 2600 समथिङ कति छ। भनेको पर्सेन्ट कति भयो त? 7 अर्ब 8 अर्बको पपुलेसनमा 5% मान्छे यस्ता छन् जोसँग 95% पैसा छ उनीहरूसँग, र बाँकी 95% पपुलेसनसँग 5% पैसा छ। आजको दिनमा मुकेश अम्बानीसँग इन्डियाको कुरा गर्ने हो भने 60% पैसा, इन्डियाको जिडिपीको 67% पैसा चाहिँ उसँग छ, बाँकी रहेको अरू पैसा अरू पपुलेसनले गरिरहेको छ। त्यस्तै गरेर which industry we need to choose, त्यसो भए के हो त, हामीले कुन इन्डस्ट्री चुज गर्नुपर्छ?
भनेको हामीले करियर चुज गर्दा अथवा हामीले इन्डस्ट्रीमा पाइला राख्दै गर्दाखेरि some of the different industry can deal in भनेको धेरै धेरै इन्डस्ट्रीमा चाहिँ डिल गर्न सकिन्छ। जस्तै हेर्न सक्यो रियल इस्टेटको क्षेत्रमा इन्भेस्टमेन्ट चाहिन्छ, तर रियल इस्टेटले राम्रो प्रफिट बनाएर चाहिँ दिन सक्छ। आजको दिनमा एउटा कुनै जग्गामा खरिद गरेर हालिदिनु न, जग्गा किनिदिइराख्नु, कुनै पनि ठाउँमा जग्गा किनिदिनु, त्यसले ओभियसली पनि तपाईँलाई एक वर्ष पछाडि डबल रिटर्न दिन्छ। तर के हुन्छ, अलिकति रिस्की पनि हुन्छ, अलिकति पुँजी पनि धेर चाहिन्छ, तर प्यासिभ इन्कमको लागि राम्रो सोर्स हुनसक्छ र फ्युचरको लागि इन्भेस्ट गर्नको लागि राम्रो हुन्छ। अर्को हुन्छ स्टक ट्रेडिङ, एउटा मार्केट हुन्छ जहाँ पनि इन्भेस्टमेन्ट चाहिन्छ, भनेको ठुलो आगोले ठुलै ताप दिन्छ, सानो आगो निभ्न पनि सक्छ। भनेको ठुलो लगानी गर्नुभयो भने ठुलै प्रफिट पनि दिन सक्छ होइन। यहाँ पनि लगानी अलिकति राम्रै चाहिन्छ र लङ टर्मको लागि राम्रै पनि हुन्छ र पब्लिकको सेन्टिमेन्टको आधारमा चाहिँ यो इन्डस्ट्री चल्छ। अर्को हुन्छ केही कुरा जस्तै आफ्नै सेटअप गर्नु पर्यो, मानिलिउँ न एउटा किराना पसल सञ्चालन गर्नु पर्यो, तपाईँले के लाग्छ, सटर खोज्नु पर्यो, सटरको दाम पे गर्नु पर्यो, त्यस पछाडि आफ्नो सामान झार्नु पर्यो, सटरको रेन्ट तिर्नु पर्यो, त्यस पछाडि अलिकति फ्रिज अमाउन्ट पनि लिक्विड अमाउन्ट पनि राख्नु पर्यो ब्याङ्कमा। भनेको करिब करिब एउटा सामान्य पसल सुरु गर्नको लागि पनि 10-15 लाख रुपियाँ लगानी चाहिन्छ। र अर्को हुन्छ एउटा डिजिटल नेटवर्क मार्केटिङ, नाम पनि सुन्नुभएको होला यो फिल्डको, डिजिटल नेटवर्क मार्केटिङ। यसमा इन्भेस्टमेन्ट त चाहिँदैन, इन्भेस्टमेन्ट चाहिँदैन। एउटा आफ्नो स्किल कम छ अथवा आफूसँग स्किल छैन भने पनि लर्न गर्दै पनि गर्न सकिन्छ यो फिल्डमा र प्यासिभ इन्कम यसले बिल्ड गरेर दिन्छ। आजको दिनमा सन्दीप माहेश्वरीको युट्युब च्यानल हेर्नु, विवेक बिन्द्राको हेर्नु, सोनु शर्माको हेर्नु, अरू अरू जस्तै यी पर्सनहरूको हेर्नु, सोसियल मिडिया प्लेटफर्म हेर्नु, उनीहरू भए पनि नभए पनि त्यहाँबाट इन्कम जेनेरेट गरेर आउँछ होइन। त्यस्तै गरेर चाहिँ प्रोभाइड you excellent network भनेको चाहिँ एउटा एक्सिलेन्ट नेटवर्क पनि प्रोभाइड गर्छ। भनेको आफूसँग मास भयो भनेदेखि त्यो मासले नै तपाईँलाई इन्कम जेनेरेट गरेर दिन्छ। जतिचोटि वाच गर्छन् त्यो भिडियो, जतिचोटि सर्च हुन्छ अथवा चाहिँ जतिचोटि चाहिँ डिजिटल मिडियामा तपाईँ खोजिनुहुन्छ, जतिपल्ट चाहिँ छाउनुहुन्छ, त्यो अनुसारको इन्कम जेनेरेट गरेर आउँछ। सिम्पल हुन्छ, देख्दाखेरि सिम्पल हुन्छ, तर इजी चाहिँ हुन्न है। यो फिल्ड पनि एउटा यो फिल्ड पनि चुज गर्न सकिन्छ। अब कुरा गरौँ how to choose the best company in network marketing industry. Digital marketing अथवा नेटवर्क मार्केटिङ अथवा चाहिँ बन्दाबन्दी जोड्ने काम होइन, वृक्ष, तपाईँले जसरी बुझ्नुहुन्छ यो इन्डस्ट्री चाहिँ कसरी चुज गर्न सकिन्छ त? एउटा कि त त्यहाँको मान्छेहरू राम्रो हुनु पर्यो, एसोसिएसन राम्रो छ भने जोड्न सकिन्छ अथवा त्यो इन्डस्ट्रीमा काम गर्न सकिन्छ। कि त त्यहाँनिर आएर जस्तै म फ्रेसर छु, फ्रेसरको लागि के व्यवस्था छ त? फ्रेसरले आएर त्यतिकै त काम गर्न सक्दैन, कसले सिकाउँछ, कसरी ट्रेनिङ दिन्छ, ट्रेनिङ सेसनहरू कस्तो हुन्छ, कस्ता कस्ता मान्छे छन्, त्यो कुराबाट पनि हामीले सिक्न सक्छौँ। त्यो इन्डस्ट्रीलाई त्यसरी पनि केलाउन सकिन्छ। अर्को हुन्छ प्रडक्ट। हावा बेचेर त हुँदैन, प्रफिट ल्याउनको लागि अथवा अर्निङ ल्याउनको लागि त प्रडक्ट चाहियो नि त। हामीसँग प्रडक्ट भनेको प्रडक्ट या त सर्भिस बेच्नु पर्यो, त्यो बेचेको प्रफिट चाहिँ हामीलाई आउनु पर्यो। त्यसको कस्ता कस्ता प्रडक्ट छन् त, अथवा कस्तो खालको सर्भिस दिन्छ त, अथवा के चाहिँ सेल हुन्छ त त्यहाँ, बा हावा त बेचिरहेको छैन। जस्तै म भनौँला प्रवीणजी तपाईँले चाहिँ मलाई 30,000 रुपियाँ दिनु पर्यो, म तपाईँलाई डबल गरेर दिन्छु 6 महिनामा। अरे भाइ 30,000 रुपियाँ त म दिन्छु, अरे गोकुल सर 30,000 रुपियाँ दिन्छु, तर 30,000 बराबरको मैले के पाउँछु त? कसैले मैले डबल गरेर दिन्छु अथवा चाहिँ कसैले चाहिँ म यति समयमा यति दिन्छु भनेको भरमा त कसैले पैसा त दिँदैन। भन्नाको मतलब उसले त्यो बापत के पाउँछ त? प्रडक्ट या सर्भिसको सेल हुन्छ अथवा त्यहाँबाट चाहिँ जेनेरेट हुन्छ भने चाहिँ उसले दिन्छ। र अर्को कुरा प्रफिट एन्ड पे आउट, साँच्चै हो त जेन्युन कम्पनी हो, साँच्चै प्रफिट हुन्छ, साँच्चै के पे आउट आएको छ त यिनीहरूको, कि खामखा मोटिभेटर छन्, त्यो पनि हुनसक्छ। यसरी पनि यी कुराहरूलाई केलाएर चुज गर्न सकिन्छ। अर्को हुन्छ लिगल र इलिगल होइन। एउटा चेन सिस्टम, दुईका मुनि दुई जोड यति आउँछ, 10,000 रुपियाँ लगा, दुईजना मान्छे खोज, 10-10 हजार लगा, यति रिटर्न आउँछ, अथवा यति मेम्बर बना, अथवा यति इन्भेस्ट गर। इलिगल कम्पनीहरू त्यस्ता पनि हुन्छन्। र अर्को हुन्छ legal company, business of recommendation, recommend गरेको आधारमा तपाईँले प्रफिट पाउँछ। रिफर एन्ड अर्न, यति रिफर गर्नुभयो भने अथवा यति तपाईँको मार्फत सेल भयो भने यति पर्सेन्टेज तपाईँको चाहिँ कमिसन आउँछ। अन टर्नओभर, टर्नओभरको आधारमा कमिसन आउँछ। जस्तै एउटा तपाईँसँग चाहिँ माउस छ मानिलिउँ, यसको चाहिँ 100 रुपियाँ कस्ट आउँछ, यसको चाहिँ 100 रुपियाँ कस्ट आउँछ। यो मार्केटमा बेच्नु हो भने तपाईँलाई कुनै पनि हालतमा 200% कमिसन दिँदैन कसैले पनि।
तर यो यसको दाम 100 रुपियाँ छ, 100 रुपियाँमा बेच्न सक्नुभयो भने तपाईँलाई 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँसम्म दिन सक्छ। भनेको टर्नओभर भन्दा बढेर कहिले पनि कमिसन आउँदैन। तपाईँले जहिले पनि पैसा आउने भनेको कमिसनको आधारमा हो। र in the world only the way of earning money is sale. Sale यो वर्ल्डमा जेसुकैबाट पनि पैसा कमाउने एउटै मात्रै माध्यम हो। चाहे त्यो तपाईँ मान्नु आजको दिनमा या भोलिको दिनमा मान्नु या नमान्नु, तर पैसा भनेको सेलबाटै हो। कतिपय मान्छेले आफ्नो समय बेचेर पैसा कमाइरहेका छन्, कतिपय मान्छेले आफ्नो प्रडक्ट या सर्भिस बेचेर चाहिँ पैसा कमाइरहेका छन्। आजको दिनमा हामी इन्डस्ट्रीमा अथवा हामी चाहिँ स्टडी गरिरहेका छौँ, किन भनेदेखि भोलि हामीले सिकेको स्किल बेचेर अथवा हामीले जुन कुरा चाहिँ 10-15 वर्ष लाएर चाहिँ सिकेका हुन्छौँ त्यो कुरा गरेर चाहिँ मार्केटमा बेचेर चाहिँ त्यसैबाट मनी जेनेरेट गरिरहेका हुन्छौँ। आजको दिनमा सेलको दुनियाँमा हेर्ने भने जेफ बेजोस, इलन मस्क के गरिरहेका छन्? आफ्नो स्किल अथवा आफ्नो प्रडक्ट या सर्भिसहरू चाहिँ बेचिरहेका छन्। र अर्को मजाको कुरा, the art of selling has been totally transform. जसरी चाहिँ पछिल्लो दिनमा बेचिन्थ्यो, जसरी चाहिँ पछिल्लो दिनमा चाहिँ सेल हुन्थ्यो, त्योभन्दा डेभलप भएर जसरी मान्छेको चाहिँ विकास भयो, जसरी चाहिँ मान्छे चाहिँ डेभलप भयो, त्यसरी नै सेलको पनि माध्यम चाहिँ डेभलप भइरहेको छ। र आजको दिनमा network marketing industry, digital marketing तपाईँ जे भनेर बुझ्नु, यदि यो इन्डस्ट्री गलत हो भने, यो इलिगल हुन्थ्यो भने कुनै पनि युनिभर्सिटीले पढाउँदैन नि। आजको दिनमा दिल्ली युनिभर्सिटी हेर्नु, वर्ल्डको टप 15मा आउँछ। दिल्ली युनिभर्सिटीले नेटवर्क मार्केटिङ एउटा एमबिबिएस गर्दा, सरी एमबिबिए गर्दाखेरि त्यसमा चाहिँ के छ, एमबिए गर्दाखेरिको कोर्समा चाहिँ उसले च्याप्टरमा पढेर आउनुपर्छ, यो बारेमा इक्जाम दिएर पास गरेर यो बारेमा पेपर लेखेर आउनुपर्छ। र विभिन्न व्यक्तिहरूले भनेको भनाइहरू पनि छन्, if I would be chance to choose start all over again, I would choose network marketing. If I were start today, I would make millions in network marketing भनेको विभिन्न बिजनेसम्यानहरूले विभिन्न इरामा चाहिँ भनेका कुराहरू छन् र विभिन्न युनिभर्सिटीहरूमा पनि आजको दिनमा यी कुराहरूको पढाइ भइरहेको छ। र power of marketing कति हुन्छ? Salman Khan by profession actor हो, तर उसको जति एक्टिङबाट कमाइ हुन्छ, जति बाई प्रोफेसनबाट कमाइ हुन्छ, एडभर्टिजमेन्टबाट उसले विज्ञापन खेलेबाट चाहिँ त्योभन्दा बढी इन्कम जेनेरेट हुन्छ। आजका दिनमा दीपिका पादुकोण हेर्नु, ओप्पो फोनको विज्ञापन गरिरहेको छ। ओप्पो फोन बोक्छ दीपिका पादुकोणले? अभियसली बोक्दैन, आइफोन बोक्छ। तर के हो, उनीहरूलाई थाहा छ कि यसको प्रमोट गरे बापत त्यति मलाई आउँछ। अमिताभ बच्चनलाई देख्न सक्छौँ, राजेश हमाललाई देख्न सक्छौँ। हाम्रो चाहिँ नेपाल टप सब ठिकठाक भएर पाइप के बाई प्रोफेसन पाइप घर घरमा जोड्दै हिँड्ने हो र राजेश हमाल? होइन, सिम्पली रिकमेन्ड गरेको उसले रिकमेन्ड गरेको भरले हामीले हाम्रो घरमा लगाउँछौँ, तर फाइदा कसलाई जान्छ? नेपाल टप र राजेश हमाल दाइलाई केही पर्सेन्टेज जान्छ। श्रृङ्खला खतिवडा, शाहरुख खान आज 1 रुपियाँको नवरत्न तेलको लागि करोडौँ रुपियाँ दिएर शाहरुख खान, अमिताभ बच्चनलाई चाहिँ खेलाइरहेको छ। उनीहरूलाई थाहा छ कि जुन मान्छेले पानी पनि ल्याबमा टेस्ट गरेर पिउँछ अथवा बाहिरबाट मगाएर पिउँछ, ऊ मान्छेले नवरत्न तेल युज गर्छ र? ओभियसली गर्दैन, तर प्रमोट गर्ने काम गर्छ। भनेको प्रमोसनमा त्यति पावर छ, मार्केटिङमा त्यति पावर छ, जति आफ्नो तपाईँले बाई प्रोफेसन कमाउनुहुन्न त्योभन्दा लाखौँ गुणा कमाइ गरेर चाहिँ यो इन्डस्ट्रीले दिन सक्छ। र नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा एउटा तपाईँलाई मैले भन्न चाहेँ, जेपल गेट्टी जो चाहिँ वर्ल्डको फर्स्ट मिलिनियर मान्छे, फर्स्ट मल्टिमिलिनियर मान्छे, जसले चाहिँ भनेको थियो I would rather have 1% of the effort of 100 men than 100% of my own effort. म चाहिँ चाहन्छु कि मलाई चाहिँ लाग्छ आफ्नो 100% इफोर्ट दिनुभन्दा पनि 100जना मान्छेबाट 1-1% इफोर्ट लिनुमा धेरै बेस्ट। मानिलिउँ यसैमा इन्कमको कुरा गरौँ, यदि मैले चाहिँ हायर गरेँ एकजना मान्छेलाई 100 रुपियाँ कमाउनु उसलाई सिकाएर उसले चाहिँ मलाई 100 रुपियाँ कमाएर महिनै पछि दिँदै थियो, 3 महिना पछाडि बाई मिस्टेक ऊ चाहिँ भागेर हिँड्यो अथवा उसलाई चाहिँ बाइगढ केही भयो, मेरो 100 रुपियाँ कमाएर दिने मान्छे पनि गयो साथसाथमा। तर यदि मैले मसँग चाहिँ 100जना मान्छे हायर गरेको छु जसबाट चाहिँ 1-1 रुपियाँ कमाएर लिने गरेको छु, उनीहरूलाई 100 रुपियाँ कमाउने सिकाइदिएको छु, 100 रुपियाँ कमाउन सिकाएको छु, उनीहरूबाट 1-1 रुपियाँ चार्ज गर्छु, महिनै पछि 100 रुपियाँ आउँछ, 100जनाबाट 1-1 रुपियाँ आउँदा नि 100 रुपियाँ आयो। 50जना मान्छेले छोडेर हिँड्दाखेरि पनि 50 रुपियाँ स्टिल मेरो अर्निङ हुन्छ। र power of creating network, network create गर्दाको पावर आजको दिनमा एनसिएलको हेर्ने, एनसिएलको इक्जाम्पल लिउँ, 1.1 मिलियन बराबरको, सरी 1.1 मिलियन बराबरको एक्टिभ युजरहरू छ एनसिएलसँग। 1 करोड 10 लाख मान्छेहरू चाहिँ एक्टिभ युजर छ एनसिएलको। अब सम्झिनु दिनको 1 रुपियाँ मात्रै खर्च गर्दा नि एनसिएलको खातामा कति क्रेडिट हुन्छ?
एनसेलको खातामा कति रुपियाँ क्रेडिट हुन्छ? 1 करोड 10 लाख रुपियाँ। 1 करोड 10 लाख रुपियाँ एक्सपेन्स हुन्छ त डेली रूपमा? 100% हुँदैन। तर बनाउनका लागि पनि त कति खर्च गरेको थियो, गाउँ गाउँमा गएर टावरदेखि लिएर एनसेल सेन्टरदेखि लिएर विभिन्न कुरामा त खर्च त भएको थियो नि त। आजको दिनमा हेर्नु डिसमको, त्यस्तै गरेर एनटिसी, स्मार्ट सेल, हाम्रो सुबिसु, भोडाफोन, यी सबै के हो? यिनीहरूको चाहिँ नेटवर्कमा हामी छौँ भनेको हामीले गरेको एक्सपेन्सबाट उनीहरूको अर्निङ भइरहेको छ। हामीले जति एक्सपेन्स गर्छौँ उनीहरूकोमा चाहिँ इन्कम भइरहेको छ। आज डिसममा रिचार्ज कति गर्छौँ? 500, 600। कतिजना युजर छ डिसमको? हामीले गरेको 500-600 रिचार्ज कतिजनाले गर्छन् र कति अर्निङ हुन्छ उसको? यो कुरा हामीले, तर हामी अरूको नेटवर्कमा छौँ, हामीले गरेको एक्सपेन्सबाट अरूले अर्निङ गरिरहेको छ, तर हाम्रो बाटो छ कि छैन त अरूले गरेको एक्सपेन्सबाट हामीले कमाउने? यो कुरा पनि बुझ्न जरुरत छ। र डाइरेक्ट सेलिङको क्षेत्र हेऱ्यौँ भनेदेखि, ग्लोबल सेल हेऱ्यौँ भने 2009देखि 2017सम्मको मात्रै म रिपोर्ट भन्छु तपाईँलाई, 17देखिको 21सम्म आफै गएर हेर्नु होला, किनकि सबै मैले भने भने कुनै कुराको भ्यालु पनि हुँदैन, अलिकति तपाईँको लागि पनि काम। 2009देखि 2017सम्मको रेसियो हेरौँ, कुनै पनि दिन यो इन्डस्ट्री घटेको छैन। 189.6 बिलियन बराबरको चाहिँ रेकर्ड बनाएको थियो 2017मा। यति धेरै ठुलो इन्डस्ट्री छ, यत्रो इन्डस्ट्री छ, कुनै पनि इयर चाहिँ घटेर आएको छैन। 189.6 बिलियन बराबरको कारोबार एक वर्षमा गरेको थियो 2017को टर्नओभर यो इन्डस्ट्रीले। यो इन्डस्ट्री कुनै पनि इन्डस्ट्रीमा चाहिँ यति धेरै पैसा हुँदाखेरि अथवा यति धेरै चलखेल हुँदाखेरि यति धेरै मनी रोटेसन हुन्छ अथवा मनीको चाहिँ यहाँ यति धेरै ट्रान्जेक्सन हुन्छ भनेदेखि ओभियसली त्यसलाई चाहिँ कुनै संस्थाले अथवा कुनै गभर्मेन्टले अथवा कुनै पनि निकायले अब्जर्भ गर्छ कि गर्दैन? ओभियसली गर्छ। र गरेको थियो फिक्की र केपिएमजी, जो चाहिँ वर्ल्डको टप 5 अडिट कम्पनीहरूमा पर्छ, र त्यसले चाहिँ रिपोर्ट निकालेर दिएको थियो कि के भनेको थियो? Direct selling market to touch 64,500 crore by 2025। 2025सम्ममा यो इन्डस्ट्रीले 64,500 करोड छुन्छ भनेर चाहिँ यो इन्डस्ट्रीको बारेमा चाहिँ लेखेर दिएको थियो। यो रिपोर्ट पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो गभर्मेन्ट, हाम्रो अर्थव्यवस्था छिमेकी मुलुकको अर्थव्यवस्थाबाट प्रत्यक्ष रूपमा प्रभावित छ, यो कुरालाई नकार्न सकिँदैन। यति भनिरहँदाखेरि भारतले कस्तो व्यवस्था गरेको छ त? आर्थिक नीति जुन खालको मौद्रिक तथा आर्थिक नीति बनाउँछ त्यो अनुसारको इफेक्ट पर्छ नेपालमा। बनाएको थियो कि डाइरेक्ट सेलिङ इन्डस्ट्री अब 21औँ शताब्दीमा सबैभन्दा बढी ठुलो क्रान्ति लिएर आउँदैछ यो इन्डस्ट्रीले, र यसलाई चाहिँ लिगलाइज गरेर चाहिँ यसलाई चाहिँ धेरै जोड दिएर चाहिँ यसलाई चाहिँ गरेर चाहिँ यसलाई इम्पोर्टेन्ट दियो भने यहाँबाट चाहिँ बेरोजगारीको समस्या चाहिँ समाधान हुन सक्छ भनेर चाहिँ इन्डिया गभर्मेन्टले भनेको थियो। साथसाथै अब के छ त नेपालमा? Nepal parliamentary panel has license to the network marketing business, र नेटवर्क मार्केटिङ बिजनेसको लागि नेपाल गभर्मेन्टले पनि पार्लियामेन्टबाट संसदबाट पारित गरिदिएको छ। यहाँनिर पेपर कटिङहरू पनि देख्न सक्नुहुन्छ। र अलिकति भने ट्रेडिसनल बिजनेस र नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ बिजनेसमा के फरक छ त? फरक के छ? कुनै पनि एउटा सामान म्यानुफ्याक्चर हुन्छ, कुनै पनि एउटा सामान कस्टमरसम्म हामीले कन्ज्युम गर्नु आउनु पूर्व त्यो सामानको म्यानुफ्याक्चर हुनुपर्छ। जब उत्पादन हुन्छ तब नै युज गर्छौँ। भनेको कुनै पनि एउटा सामान उत्पादन हुन्छ, मानिलिउँ एउटा डायरी उत्पादन भयो, यसको कस्ट आयो लगभग लगभग 30 रुपिज, र मेटेरियलहरू युज गरेर यो बन्दाखेरि यसको म्यानुफ्याक्चर कस्ट 30 रुपिज आयो। तर यो सामान जहाँबाट बन्छ त्यहाँबाट हामीले डाइरेक्ट कन्ज्युम गर्न पाउँछौँ, किन्न पाउँछौँ? ओभियसली पाउँदैनौँ। त्यसको लागि के गर्छ? सिएफ एजेन्ट हुन्छ अथवा नेसनल डिस्ट्रिब्युटरमा पठाउँछ, नेसनल डिस्ट्रिब्युटरले रिजनल, रिजनलले लोकल, लोकलले होलसेलर, होलसेलरले रिटेलर, रिटेलरले एडभर्टाइज गर्छ। एडभर्टाइज गरेर यही डायरी किन्दा हामीले किन्दाखेरि 100 रुपियाँ अथवा चाहिँ 300-400 हामीलाई पर्न आउँछ। भन्नको मतलब एउटा पेप्सोडेन्ट अथवा चाहिँ एउटा क्लोजअप अथवा एउटा चाहिँ हामीले चाहिँ टुथपेस्टको कुरा गरौँ, कसैले एडभर्टाइज नगरिकन त किन्दैनौँ, जुन मार्केटमा देखिएको छ त्यही मात्र किन्छौँ हामीले। त्यो भएकोले गर्दाखेरि यो सामान विभिन्न मान्छे मार्फत आइपुग्दाखेरि विभिन्न मान्छेले आफ्नो कमिसन जोड्दै आउँदा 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 हामीले चाहिँ त्यही सामान 100 रुपियाँमा किन्छौँ। तर डाइरेक्ट सेलिङमा के हुन्छ? भन्नाको मतलब 30 रुपियाँमा टुथपेस्ट बन्छ भनेदेखि ओभियसली पनि 30 भन्दा कम त बन्दैन म्यानुफ्याक्चर त।
जति लाग्छ त्यतिमै बन्ने हो। तर फरक यति हुन्छ कि डाइरेक्ट सेलिङ कम्पनीले एसोसिएट गरेको हुन्छ, एक्सक्लुसिभ राइट किनेको हुन्छ र प्रत्यक्ष रूपमा डाइरेक्ट सेलिङ कम्पनीले कन्ज्युमरसम्म दिन्छ र कन्ज्युमरले पाउँदाखेरि जो जो यो इन्डस्ट्रीमा इन्भल्भ छन्, जो जो इन्डस्ट्रीमा चाहिँ उनीहरूले माउथ पब्लिसिटी गर्छ अथवा चाहिँ जो जो मान्छे चाहिँ डाइरेक्ट कन्ज्युम गर्छन्, अब यसले मन परेपछि प्रमोट गर्छ। एउटा हामीले चाहिँ सलमान खानको मुभी लाग्यो मन पर्यो भनेदेखि माउथ पब्लिसिटी गर्छौँ कि गर्दैनौँ? त्यस्तै यहाँ जो इन्डस्ट्रीमा जसले कन्ज्युम गरेको छ उसैले माउथ पब्लिसिटी गरिदिन्छ र के गर्छ, प्रफिट पनि जुन प्रफिट चाहिँ बिचमा बाँडिन्थ्यो, बिचौलियाहरूले खान्थ्यो यता ट्रेडिसनल मार्केटमा, त्यो कमिसन चाहिँ यहीँकै मान्छेहरूलाई दिन्छ र उनीहरूले नै कमिसन खान्छन्। फरक त्यति मात्रै हुन्छ र जो इन्डस्ट्रीमा जुन प्रोसेसमा इन्भल्भ छन् तिनीहरूलाई नै एन्टरप्रेनरको रूपमा बनिन्छ। र यसको लागि welcome in the Vestige Marketing Private Limited. अघि डाइरेक्ट सेलिङ कम्पनीको कुरा गरेको थियो, एउटा म्यानुफ्याक्चर अथवा डाइरेक्ट सेलिङ कम्पनी हो भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। र अबाउट भेस्टिजको कुरा गर्ने हो भने गौतम बाली सर जो म्यानेजिङ डाइरेक्टरको रूपमा, कन्वरवीर सिंह सर जो चाहिँ IT डिपार्टमेन्टको रूपमा र दीपक सुट सर जो चाहिँ एउटा सेल्स एन्ड मार्केटिङको रूपमा चाहिँ काम गरिरहनु भएको छ। तीजनाको कम्बिनेसनबाट चाहिँ यो इन्डस्ट्री ग्रो गरिरहेको छ। र भन्न चाहे एउटै मात्र भिजन छ भेस्टिजको, to help people live a life of economic independence on their own term. एउटा आर्थिक स्वतन्त्रता दिँदै, आर्थिक स्वावलम्बन दिँदै चाहिँ उनीहरूलाई डेली लाइफमा हेल्प गर्नु नै एउटा भिजन रहेको छ। र मिसन चाहिँ ग्लोबल स्केल, एउटा चाहिँ ग्लोबल रूपमा गएर चाहिँ डाइरेक्ट सेलिङ क्षेत्रमा चाहिँ बेन्चमार्क सेट गर्नु चाहिँ एउटै मात्र मिसनमा काम गरिरहेको छ भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड, जसको चाहिँ एउटा अर्थ हुन्छ फ्रेन्च वर्ड हो, जसको अर्थ हुन्छ पदचिन्ह भन्ने। यो इन्डस्ट्री सुरु भएको थियो 2004 सालबाट सुरु भएको थियो र कहाँ कहाँ काम गरिरहेको छ भन्दा India, Dubai, Oman, Saudi, Bahrain, Nepal, Bangladesh, Thailand, घानाको रूपमा चाहिँ काम गरिरहेको छ र विभिन्न छिट्टै नै 50 भन्दा बढी देशहरूमा चाहिँ एक्सपान्ड गर्ने कल्पना छ। 2 करोडभन्दा बढी फ्यामिली एसोसिएट छ र 30 ऱ्याङ्क वर्ल्डको चाहिँ 30 ऱ्याङ्कमा पर्न सफल इन्डस्ट्री रहेको छ। र यहाँनिर अवार्ड रिकग्निसनहरू देख्न सकिन्छ विभिन्न। आज अवार्ड र रिकग्निसनको खाँचो छैन इन्डस्ट्रीलाई। र नेपालमा के छ त? नेपालमा पनि यहाँ देख्न सक्छौँ कि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट चाहिँ लाइसेन्स यहाँ देख्न सक्छौँ। नेपाल हेल्दी लिभिङ प्रणालीले एउटा इजाजत पत्र दिएको छ, वस्तुको प्रत्यक्ष तथा बिक्री वितरण गर्नको लागि लाइसेन्स देख्न सक्छौँ। र हेल्दी लिभिङ भनेको नि त्यही हो, भेस्टिजको नेपालको हेड अफिसको रूपमा रहेको छ। Holistic wellness and healthy living are consider as the best method of the preventive healthcare globally. In Nepal, the demand of the high-end, effective and world-class product to help the enhance the quality of life has increased. भनेको चाहिँ काहीँ न काहीँ हेल्थको मामलामा पिपुललाई हेल्थ साथै हेल्थ प्लस वेल्थ दुइटै दिने क्रममा चाहिँ हेल्दी लिभिङले पनि जोड गरिरहेको छ। अफिस रहेको छ, तपाईँले अफिस काठमाडौँ भिजिट गर्नुभएको छ भने द्वारिका होटलको जस्ट नियरमा एउटा होटल क्यालेन्डर भन्ने छ, त्यसको अपमा चाहिँ यसको मेन अफिस रहेको छ, हेड अफिस रहेको छ। त्यहाँ पनि गएर भिजिट गर्न सक्नुहुन्छ। सिम्पली यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ, फोनमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र प्रडक्ट ओभरभ्यू, अब के के पाउँछ त? सुरुमा बेच्ने भनेपछि गुड एन्ड सर्भिस चाहियो, केही कुरा त बेच्नु पर्यो, त्यसबाट प्रफिट आउँछ भनिसके पछाडि के के छ त हामीसँग भन्दा ट्रुमेनको छ high waist skin care, personal care, health food, mister of Milan oral care भनेको सम्पूर्ण बिहान गुड मर्निङदेखि गुड नाइटसम्म चाहिने सम्पूर्ण प्रडक्टहरू चाहिँ रहेको छ। म यस कुरामा जोड गरिरहिनँ किनकि म I'm not a salesman भनेको तपाईँलाई म रिकमेन्ड गर्न सक्छु, तर तपाईँको बेच्ने भएदेखि तपाईँको गाडीमा हालेर तपाईँको घरसम्म लिएर आउँथ्यो होला, दाइ यो सामान लिइदिनु अथवा दिदी यो सामान राखिदिनु अथवा बहिनी यो सामान राखिदेऊ न भनेर। र पाइने के के कुरा छ भन्दाखेरि मैले भनिहालेँ, हेल्थ सप्लिमेन्टको बारेमा पनि काम गरिरहेको छ। आजको जरुरत कोभिडले मान्छेलाई बुझायो कि आजको दिनमा हेल्थ नै वेल्थ हो, हेल्थभन्दा ठुलो कुरा केही पनि छैन भनेर चाहिँ कोभिडले हामीलाई रियलाइज गरायो। त्यसका लागि हेल्थ सप्लिमेन्टहरू पनि देख्न सक्छौँ। त्यसै गरेर एयर प्युरिफायर आजको दिनमा आउटसाइड भनेको घरभन्दा बाहिरको वातावरणभन्दा घरभित्रको वातावरण चाहिँ ज्यादा पोल्युटेड छ। आजको दिनमा हामीले हेऱ्यौँ भने पोल्युसनको यत्रो विकराल रूप छ। त्यस्तै गरेर वाटर प्युरिफायर पनि हामीसँग अभाइलेबल छ। भनेको विभिन्न कुराहरू चाहिँ हामीसँग अभाइलेबल छ। अब मेन मुद्दाको कुरा, Vestige Healthy Living gives you two type of income. दुई तरिकाले इन्कम दिन्छ। Number 1 purchasing, number 2 promotion. एउटा दिन्छ पर्चेजिङमा, अर्को दिन्छ प्रमोसनमा। र पर्चेजिङको कुरा गरौँ, कन्ज्युमर बेनिफिट के हुन्छ त? हामीले सामान त्यहाँबाट किन्यौँ, सबै सामान त बाहिर मार्केटमा नि पाउँछ, यहाँ पनि पाउँछ। फरक के हो त? हामीले यहाँबाट सामान कन्ज्युम गऱ्यौँ भने फरक पाउँछ के?
जुन सामान हामीले मार्केटमा किन्छौँ त्यहाँ हुन्छ एमआरपी, म्याक्सिमम रिटेल प्राइस, त्यसमा 10 देखि 20% छुट पाउँछौँ। भन्नको मतलब हामीले डिलर प्राइसको मूल्यमा चाहिँ हामीले सामान यहाँबाट पाउँछौँ। पैसा बचाउनु पनि काहीँ न काहीँ पैसा कमाउनु नै हो। 10 देखि 20% पैसा मार्केटको भन्दा यहाँ बचाउन सकिन्छ। अफर हुन्छ, जस्तै 1000 रुपियाँको सामान किन्नुभयो, 100 रुपियाँ बराबरको तपाईँलाई अफर हुन्छ, अफर सामान लिन सक्नुहुन्छ। त्यस्तै गरेर क्यासब्याक, तपाईँले 5000 बराबरको सामान किन्नुभयो, 5 देखि 11% बराबरको चाहिँ के भयो, क्यासब्याक आयो। त्यस्तै गरेर मनी ब्याक ग्यारेन्टी, कम्पनीले भनेको छ कि वर्ल्ड क्लास प्रडक्ट दिन्छु, तर तपाईँलाई प्रब्लम आयो, प्रडक्टमा चित्त बुझेन भने विथिन 1 मन्थमा तपाईँले रिटर्न गर्न सक्नुहुन्छ, तपाईँको 100% पैसा रिटर्न हुन्छ, ग्यारेन्टी दिन्छ कम्पनीले। र सबैभन्दा मजाको कुरा यहाँनिर एउटा लागेको थियो, कन्ज्युमर बन्दै गर्दाखेरि, सामान युज गर्दै गर्दाखेरि loyalty, fifth month free product at 4000 DP भनेको पाँचौँ महिना, पहिलो महिना सामान किन्नुभयो, दोस्रो महिना किन्नुभयो, तेस्रो महिना, चौथो महिना, पाँचौँ महिनामा गएर कम्पनीले तपाईँलाई लोयल्टी भनेर चाहिँ 4000 बराबरको सामान चाहिँ फ्रीमा दिन्छ। जस्तै हामीले त सामान किनिराखेको हुन्छौँ, चाहिने इसेन्सियल सामान कति वर्षदेखि छिमेकी पसलमा किनिराखेको हुन्छौँ, तर त्यहाँ तपाईँले 5 रुपियाँको कुनै सामान किन्नुभयो लास्टमा भने पनि के भन्छ उसले, यो चाहिँ खातामा लेखिदिउँ कि पैसा दिइहाल्नुहुन्छ भन्छ। फ्री त 1 केजी चिनी, यत्रो वर्ष सामान किन्यौ, 1 केजी चिनी लगेर युज गर भनेर भन्छ त? भन्दैन। तर यहाँ के हुन्छ, तपाईँले पहिलो, दोस्रो, तेस्रो, चौथो महिना लगातार सामान किन्नुभयो, 4-5 हजारको सामान किन्नुभयो भने कम्पनीले के गर्छ, तपाईँलाई चाहिँ पाँचौँ महिनामा फ्री सामान दिन्छ। र लकी ड्र एभ्री मन्थ पनि हुन्छ यहाँ, मोबाइल फोनहरू साथसाथै विभिन्न कुराहरू चाहिँ तपाईँले जित्न सक्नुहुन्छ। यो भयो सामान किन्दाखेरिको प्रोफिट। अब हुन्छ प्रमोसनमा कसरी पैसा आउँछ। अघि त सुरु सुरुमा त इन्डस्ट्रीको यति धेरै चर्चा गरिरहेको थिएँ कि ड्रिम यस्तो हुन्छ, इन्कम बढाएर चाहिँ खर्च घटाउन सकिन्छ अथवा खर्चलाई चाहिँ इन्कमको दायरामा ल्याउन सकिन्छ, कसरी, how it possible भन्ने कुरा चाहिँ तपाईँ दिमागमा लागेको हुनसक्छ। Let me tell you, at first हामीले पढेर आएका थियौँ चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्टको बारेमा चाहिँ हामीले पढेर आएका हौँ। र त्यसको बारेमा जस्तै मानिलिउँ, आज म तपाईँलाई हिसाब गरेर देखाउँछु। फर्स्ट मन्थ, पहिलो महिना 4-5 हजारको सामान किन्यौँ हामीले, 150 रुपियाँ हाम्रो खातामा क्यासब्याक आयो। मन परेपछि ओभियसली रिकमेन्ड गरौँ, 4-5 जना मान्छेलाई भन्यौँ, मानिलिउँ 6 जना मान्छेलाई चाहिँ हामीले रिकमेन्ड गऱ्यौँ, 5-5 हजारको घरमा चाहिने सामान उनीहरूले पनि किने, 30,000को सेल भयो, तपाईँलाई क्यासब्याक कति आयो, 900 रुपियाँ बराबरको क्यासब्याक आयो। अब यो 6 जनाले नि मन परेपछि ओभियसली सेयर गर्छ कि गर्दैन? 100% गर्छ। 6 जनाले पनि सेयर गर भने के हुन्छ, 6-6 जनालाई सेयर गर भने 36 जना मान्छे हुन्छ उनीहरूको टिममा, र सेल कति हुन्छ, 1,80,000 बराबरको चाहिँ सेल हुन्छ कम्पनीको। र तपाईँलाई प्रोफिट कति आउँछ, 5400। वा 5400ले सब कमिसन पुरा हुन्छ, सब मेरो ड्रिम पुरा हुन्छ, यो कुरा पनि लागेको हुनसक्छ। Wait wait wait, let me tell you, 36 जना त भयो, तर 36 जना पनि आगे रुकिन्छ त, अगाडि गएर मन पर्यो भने त सेयर गर्छ नि अभियसली। उनीहरूले पनि 6-6 जना मान्छेलाई मात्रै सेयर गर भने के हुन्छ, 216 जना मान्छेलाई सेयर गरेको हुन्छ। र घरमा चाहिने 5000को प्रडक्ट मात्रै, मलाई चाहिने मात्रै युज गरे भने पनि के हुन्छ, 10,80,000 बराबरको सामान सेल हुन्छ। त्यसको कमिसन आउँछ तपाईँको खातामा 32,400 बराबरको कमिसन तपाईँको खातामा आउँछ। किन? यो कसको थ्रुबाट सेल भएको? तपाईँको थ्रुबाट हो नि। सो that अब सम्झिनु, 216 जना मान्छेले पनि 6-6 जनालाई रिकमेन्ड गर्यो भने कम्पनीको कति सेल हुन्छ? 64,80,000 बराबरको सेल हुन्छ। मात्रै 5-5 हजारको सेल भयो भने 1,94,000 बराबरको चाहिँ खातामा कमिसन आउँछ। र मोस्ट च्यालेन्जिङ मन्थ भनेको चाहिँ सुरु सुरुमा तपाईँलाई लाग्छ कि यसरी नै आउँछ र हामी एउटा हेबिट, एउटा हेबिचुअल बनिसकेका छौँ, एउटा हेबिट बनिसकेको छ कि हामी चाहिँ जमेर बसेका छौँ, कसैले ढुङ्गा हानेर पोखरीमा ढुङ्गा हानेर पानी चलाइदिएको खलबलाएको रुचाउन्नौँ भनेको कम्तीमा हामीलाई प्रत्येक कुरा नयाँ लाग्छ। समयसँगै ती कुराहरू पुराना हुँदै जान्छन्, तर कुनै पनि इन्डस्ट्री अथवा कुनै पनि कुरामा पाइला राख्दै गर्दा त्यो बिल्कुल नयाँ हुन्छ त्यो इन्डस्ट्री चाहिँ। र यो इन्डस्ट्रीमा मजाको कुरा, you will meet a lots of people with super knowledge in this world भनेको चाहिँ यो भनेको छुट्टै खालको एउटा तपाईँले फिल गर्न पाउनुहुन्छ, यहाँको छुट्टै खालको उरा फिल गर्नुहुन्छ, छुट्टै खालको इनर्जी, छुट्टै खालको भाइब्स, छुट्टै खालका मान्छेहरू यो इन्डस्ट्रीमा भेट्न सक्नुहुन्छ। र 10 तरिकाको इन्कम चाहिँ हेल्दी लिभिङ भेस्टिजले चाहिँ तपाईँलाई क्रेडिट गर्छ। एउटा रिटेल प्रफिट हुन्छ 10 देखि 20%, अर्को हुन्छ पर्फर्मेन्स बोनस, तपाईँले काम गरेको आधारमा जुन अहिले मैले कम्पाउन्डिङ इन्ट्रेस्टको कुरा गरेँ 5 देखि 11% तपाईँलाई के हुन्छ, कमिसन आउँछ। टिम बिल्डिङ बोनस भनेर दिन्छ, ब्रोन्ज डाइरेक्टर भनेर दिन्छ, बिजनेस बिल्डिङ भनेर दिन्छ, लिडरसिप, साथसाथै मजाको कुरा यहाँनिर ट्राभल फन्ड दिन्छ कम्पनीले, घुमाउन लैजान्छ तपाईँलाई, वर्षको दुईचोटि युरोप र एसियामा घुमाउँछ। साथसाथै कार फन्ड दिन्छ कम्पनीले चाहिँ तपाईँको कार फन्ड, आफ्नो ड्रिम पुरा गर भनेर चाहिँ कार फन्ड किन्नको लागि तपाईँले कम्पनीले क्रेडिट गरिदिन्छ। साथसाथै हाउस फन्डको लागि, इलाइट बोनसको लागि चाहिँ यी यावत कुराहरूमा चाहिँ दिन सकिन्छ। र लास्टमा भन्न चाहे यी बारेमा डिटेलमा बुझ्न चाहन्छु, डिटेलमा ओभियसली बुझ्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ अथवा यहाँ तल दिएको अफिसियल अकाउन्टमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ, यसको बारेमा डिटेल रूपमा बुझ्न सक्नुहुन्छ। किनकि सबै कुरा पहिलो नर्सरीको बच्चालाई अथवा 5 क्लासको बच्चालाई 10 क्लासमा दिने एजुकेसन त दिँदैन भनेको सुरुमा यसमा डिटेलमा गएर पनि हामी डिस्कस गर्न सक्छौँ यो बारेमा पनि। र यहाँ देख्न सक्छौँ हामीले चाहिँ विभिन्न ट्रिपहरू, साथसाथै रेडिसन ब्लूको चाहिँ फेब्रुअरी 8 मा भएको ट्रेनिङ सेसनहरू, यस्तो खालको औरा तपाईँले फिल गर्न पाउनुहुन्छ, यस्तो खालको सिस्टम तपाईँले चाहिँ फिल गर्न पाउनुहुन्छ। र एकचोटि 10 सेकेन्डको लागि आँखा बन्द गरेर सोच्नु, यदि मैले त्यहाँबाट सामान किन्दै थिएँ, यो महिना त्यहाँबाट नकिनेर यहाँबाट किन्छु, के घाटा के हुन्छ त? घाटा के हुन्छ? र भन्न चाहे कुनै पनि इन्डस्ट्रीमा आफ्नो 1 रुपियाँ पनि लगानी छैन भने त्यहाँबाट 1 रुपियाँ पनि जेनेरेट भएर आयो भने त्यो तपाईँको प्रफिट नै हुन्छ। चाहे त्यो 1 रुपियाँ होस्, चाहे त्यो 10 रुपियाँ होस्, चाहे त्यो 100 रुपियाँ होस्, तपाईँको लगानी छैन, तपाईँले 1 रुपियाँ पनि इन्भेस्ट गर्नुभएको छैन भने जति आए पनि तपाईँको प्रफिट नै हो। र एउटा उखान छ, फुले त गोलगप्पे नै त पापडी सही, भनेको पाउनेको अपार सम्भावना छ, गर्न सके पाउनेको अपार सम्भावना छ, तर गुमाउनको लागि हामीसँग केही पनि छैन। र मैले चाहिँ किन चुज गरेँ त यो इन्डस्ट्री, मैले चाहिँ किन चुज गरेको थिएँ त, म चाहिँ किन यो फिल्डमा रुचाएर आएँ, मैले चाहिँ खोजे जस्तो किन यो फिल्ड पाएँ भन्दाखेरि एउटा पर्सनालिटी डेभलपमेन्ट, एउटा कम्युनिकेसन स्किल, अर्को ग्रुमिङ, साथसाथै सोसल मिडिया ह्यान्डलिङ कसरी गर्ने, साथसाथै पब्लिक स्पिकिङदेखि लिएर एउटा passive income, nominee base concept, name फेमको लागि चाहिँ मैले यो इन्डस्ट्रीलाई चुज गरेको थिएँ। आज जस्तो खालको म जस्तो एक्सपेक्टेसन लिएर यो इन्डस्ट्रीमा कदम राख्दै गर्दाखेरि जस्तो खालको एक्सपेक्टेसन लिएको थिएँ मैले, आज त्यस्तो खालको इन्भाइरोमेन्ट मैले पाएँ। जुन मान्छेलाई, जुन पर्सनको लिडरसिप देखेर चाहिँ म इम्प्रेस भएको थिएँ, त्यो मान्छेसँग काम गर्ने अवसर पाइरहेको छु। जुन सोनु शर्मालाई देखेर चाहिँ म मोटिभेट हुन्थेँ, जुन मान्छेलाई चाहिँ म कास यो मान्छेको आसपासमा रहेर उहाँसँग चाहिँ बसेर चाहिँ काम गर्न पाएँ अथवा उहाँको चाहिँ भाइस फिल गर्न पाएँ, उहाँ सँगसँगै भएर चाहिँ भाइस फिल गर्न पाएँ, कस्तो हुन्छ होला भन्ने मलाई लाग्थ्यो। त्यो चाहिँ के भयो, मैले आजको दिनमा फिल गर्न पाएँ। आजको दिनमा हामी हेर्न सक्छौँ यी मान्छेहरूको चाहिँ हामी जुन मान्छेको भनिन्छ नि, एउटा उखानै छ, you are the average of 5 people you spend the most time with। 5जना मान्छेसँग जसरी टाइम बिताउनु भएको छ लाइफमा, त्यस्तै मान्छे चाहिँ तपाईँ पाँचौँ व्यक्ति, छैटौँ व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ। र लास्टमा भन्न चाहे, send your detail to the people who invited, भनेको जसको थ्रुबाट चाहिँ तपाईँ इन्भाइट हुनुभएको छ अथवा तपाईँले सिम्पली सेन्ड गर्न सक्नुहुन्छ तपाईँको citizenship, mobile number, email ID र प्रेजेन्ट एड्रेस। त्यस पछाडि सिम्पली हामीसँग एसोसिएट भएर काम गर्न सक्नुहुन्छ, फर्दर प्रोसेसको लागि काम गर्न सकिन्छ। र भनिन्छ यो खालको भाइब्रेसन अथवा यो खालको भाइब्स, यो खालको औरा चाहिँ हामीले फिल गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ भूपेश मेघा म्याम, गौरव सर, त्यस्तै गरेर हाम्रो चाहिँ वीरेन्द्र प्रताप सिंह सर, विभिन्न लिडरसिप, विभिन्न लिडरहरूसँग चाहिँ बसेर यो इन्भाइरोमेन्ट चाहिँ फिल गर्न सकिन्छ। हाम्रो ट्रेनिङ सेसनहरू देख्न सकिन्छ। स्वयं मिस्टर सोनु शर्मा सरसँग चाहिँ उहाँले बसेर ह्यान्ड होल्डिङ गरेर सपोर्ट गरेर तपाईँलाई चाहिँ तपाईँसँगै मिलेर ग्रास लेभलमा आएर काम गर्नुहुन्छ, तपाईँसँग मिलेर तपाईँको डिफिकल्टीमा प्रत्येक उसमा चाहिँ एउटा मेन्टरको काम गर्नुहुन्छ, गुरुको भूमिका निभाएर चाहिँ तपाईँलाई त्यहाँबाट निकालेर चाहिँ एउटा बेटर लाइफस्टाइलसम्म लान सक्नुहुन्छ। यो इन्भाइरोमेन्ट हामीले फिल गर्न सक्छौँ। र लास्टमा एउटा सोनु सरको म्यासेज पनि छ।
उम्मीद करता हूं कि आपको ये बिजनेस मॉडल समझ में आया होगा। अगर फिर भी समझ में नहीं आया तो आप डायरेक्टली उस व्यक्ति को कॉल कर सकते हैं जिसकी वजह से आपके पास ये इंफॉर्मेशन पहुंची है। आखिरी में मैं आपको सिर्फ इतना जरूर बताना चाहता हूं कि नेटवर्क मार्केटिंग कोई जादू की छड़ी नहीं है कि छड़ी घुमाएंगे और पैसे आ जाएंगे। जी हाँ, ये बहुत मेहनत मांगता है, डेडिकेशन मांगता है, ये आपसे 3 से 4 बरस मांगता है। 3-4 बरस अगर आप इसमें डेडिकेशन के साथ काम करते हैं तो ये आपकी लाइफ को बदल सकता है। जी हाँ, 3 से 4 बरस अगर आप इसमें डेडिकेशन के साथ काम कर सकते हैं तो ये आपकी लाइफ को बदल सकता है। इसमें आप पार्ट टाइम इन्वॉल्व हो सकते हैं। आप अपनी जॉब कर रहे हैं, साथ साथ 2 घंटा शाम को आप इस बिजनेस को दे सकते हैं। 2-2 घंटा अगर आप डेली डेली इस बिजनेस को देंगे, हफ्ते में 10 से 12 आप इन्वेस्ट करेंगे तो आपके लिए सेकंड सोर्स ऑफ अर्निंग बन जाएगा। मैं नहीं कह रहा आप कल से 1 लाख रुपए कमाने लग जाएंगे या 2 लाख रुपए कमाने लग जाएंगे या 5 लाख रुपए कमाने लग जाएंगे। मैं ये कह रहा हूं कि अगर आपने 3 महीना, 4 महीना, 6 महीना इसको पार्ट टाइम किया तो ये बिजनेस आपको 30, 40, 50 हजार रुपए पर मंथ दे सकता है। मेहनत करनी पड़ेगी, बिना मेहनत की इस दुनिया में कुछ भी नहीं होता। आइए इस बिजनेस मॉडल को ज्वाइन करिए, आइए मेरे साथ, मैं डायरेक्टली आपको कोच करूंगा इस बिजनेस को कैसे किया जाता है। मेरी शुभकामनाएं आपके साथ हैं। आइए नेटवर्क मार्केटिंग का हिस्सा बन, जिंदगी में एक पंख लगाइए और अपने सारे अधूरे सपनों को पूरा कीजिए। मेरी शुभकामनाएं आपके साथ हैं। Wish you all the very best you. Thank you so
Okay, thank you so much. Okay, thank you so much for your time and okay, thank you so much for your time and we'll meet on daily training. हामी चाहिँ ट्रेनिङ सेसनमा पनि भेट्छौँ र डेली रूपमा चाहिँ हाम्रो ट्रेनिङ सेसनहरू पनि हुन्छ। बिहान मर्निङमा साथसाथै हाम्रो इभिनिङ टाइममा पनि हाम्रो ट्रेनिङहरू यो बिजनेसलाई अझै नेक्स्ट लेभलमा लिएर जानको लागि, अझै पनि अगाडि बढेर जानको लागि कसरी कसरी काम गर्न सकिन्छ भनेर डेली बेसिसमा ट्रेनिङहरू हुन्छ। साथसाथै हाम्रो रेसिडेन्टल ट्रेनिङ प्रोग्रामहरू हुन्छ, ती मध्येबाट पनि हाम्रो नलेज र स्किललाई चाहिँ हारेर जान सकिन्छ। Okay, thank you so much, thank you so much for your।